अस्तिकै है, फ्राइडेको वाला गरौँ ल, गरिसके पछाडि भेट। टिकटकको फिड नखोलेको र प्लस स्क्रोल नगरेको मै मात्रै देख्छु।
रिस उठेको नि म त एकछिन।
अब रिस उठ्यो, अब अल्छी लागेको मान्छेले जबरजस्ती चाहिँ कसरी लग्नु?
को सेकेन्ड नराम्री देख्दो रहेछ।
जिमको के केहरू क्या, प्यान्ट।
राख्नै नहुने मलाई अल्छी लाग्ने बित्तिकै तिमीले फोन राख्नुपर्ने।
होइन, त्यस्तो उयोमा राखेको होइन नि त, म रिसाएको ओरेको केही पनि थिएन। सबजना स्विमिङ सिकिरहेको छ गाइस, स्विमिङ टिचर हुनु। पुरा मन पर्यो, यो व्हाइट कलरमा छ। अनि if you want order उहाँहरूलाई। होइन हाङ, होइन होइन हाङ, सुन्नु न
छौ छौ तिमी छौ तिमी।
ल, हाम्रो फ्रेन्डसिपको कसम, हाम्रो फ्रेन्डसिपको कसम छ। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ पुरा यहाँ पुरा मम्मीहरू जस्तो भएर बसिरहेको छु, किन भन्दाखेरि गर्मी छ नि त। अब त्यस्तो साह्रो त नभए पनि तर यो भनेको गर्मी नै हो क्या। अनि यसरी बस्नु चाहिँ क्या शीतल हुन्छ। यहाँ आउने हो भिडियोमा, आउनु न, आउनु हुने। अनि यतिकै यतिकै बसिरहेको छु र जस्ट अब भिडियो स्टार्ट हुँदैछ भनेर अर्को लुगा चेन्ज गर्नु पनि होस् गर्दिनँ होइन, जस्तो छ त्यस्तै। अनि तर मैले एक दुईवटा म्याक्सीहरू अझै पनि अर्डर गरेको छु कि भोलि आइपुग्छ होला। तर त्योभन्दा अगाडि चाहिँ आज मेरो सामान आइपुग्यो होइन, बिचरा खगेनले ल्याइदिएको मेरो सामानहरू चाहिँ अहिले जुन पनि सामानहरू आउँछ मैले अनलाइन अर्डर गरेको हुन्छु नि, उता आत्मारञ्जनमै छोडिदिन्छ नि त कि काउन्टरमा त्यहीँको लोकेसन दिन्छ नि, त्यहीँ छोडिदिन्छ नि त। अनि खगेनले ल्याइदिएको क्या अघि, कति स्विट छ यार। अनि मैले बिर्सेँ के के मगाएको थिएँ भनेर, सबै मैले मेरो साथीको पिङ्क स्टेसनबाट मगाएको, पूजाकोबाट। अनि त्यसले हालिदिएको छ, तिम्रै चोइस तिम्रै कलरमा कलर चोइसहरू हालिदेऊ ल भनेर भनेको थिएँ नि त, अनि त्यही अनुसार हालिदिएको छ। यो के थियो? ए यो सेट यो भयो हो। अनि यो लुलु ज्याकेट पनि यस्तै हुन्छ होइन, लुलु ज्याकेट भनेर क्या टिकटकमा आइरहेको हुन्छ त। यो त चाहिँदैन हामीलाई त, तर अब पछि विन्टरहरूतिर अब यहाँ त गर्मीमा मरिन्छ मात्र। यसको यो पनि रहेछ, यो चाहिँ 3 पिस रहेछ क्या है। अनि यसको लेगिन्स पनि छ। आज म के लगाएर जाऊँ, यस्तो गर्मी छ, जुन जे भए पनि लगाएर यो भयो होइन, यो एउटा सेट भयो। अनि योहरू चाहिँ एकदमै अफोर्डेबल हो, एकदमै अफोर्डेबल हो। कति पो थियो प्राइस चाहिँ साँच्चीकै मैले बिर्सेँ होइन, मैले उसलाई पनि टोटलमा नै पेमेन्ट गर्छु, त्यो एक एकवटाको भनेर त्यसरी गर्दिनँ नि त। मैले अझै अर्डर गरेको छु सामानहरू, भोलि अझै आइपुग्छ। अनि हालिदिएको छ, आज हालिदिए पछाडि भोलि नै ल्याइदिइहाल्छ नि त। यो 3 पिस भयो है। अनि त्यस पछाडि यो के हो हेरौँ, जिमको के केहरू क्या, प्यान्ट। ओ यो मलाई ठुलो हुँदैन ला यार, कुन साइजको? एल साइज। अहिले ट्राई गरेर देखाउँछु ल। यो के हो? यो प्याडेड उयो हो, आफै सोध्दैछु क्या, आफै अर्डर गरेर। तर पूजाले आफै पनि हालिदिएको हो जस्तो लाग्दैछ मलाई कि। ए यो कलरमा रहेछ, मसँग ब्ल्याक र ग्रिनमा मात्रै थियो हो, घरमा चाहिँ थियो एक दुईवटा। अनि यो हाल्दैछ क्रिम कलरमा। अनि त्यस पछाडि अर्को भनेको यो के हो? ए वान सेम सिमिलर, सजिलो हुन्छ जिममा। ए thank you so much Puja. म बाँकीमा छु है, तर म मेरो सबै बल्कमै हुन्छ नि त। अब भोलि पनि आउँदैछ सामान। अनि अर्को भनेको चाहिँ मेरो, अनि यो चाहिँ हुपरको टी सर्टहरू हो होइन, सारा टु हुपर। अस्ति मैले हाङसँग क्युएनए गर्दा पनि उहाँले नि हुपरको टी सर्ट लाउनु भएको थियो नि, अनि सारा टु हुपर भनेर भनेको थिएँ नि होइन। यो क्वालिटी पनि पुरा राम्रो छ हो, मलाई पुरा मन पर्यो। यो व्हाइट कलरमा छ। अनि if you want order उहाँहरूलाई इन्स्टाग्राममा टेक्स्ट गरेर म लिङ्क राखिदिन्छु कि इन्स्टाग्राममा। राम्रो रहेछ हौ क्वालिटी, कस्तो राम्रो। टेक्स्ट गर्नु होला अनि सपोर्ट गर्नु होला, भाइहरूको नयाँ बिजनेस हो है। अनि म टिकटकमा पनि एउटा भिडियो बनाएर हालिदिनु पऱ्यो, हेल्प हुन्छ नि, सपोर्ट हुन्छ नि। तर आज चाहिँ होइन कि, आज अलिकति सन्चो छैन, सन्चो छैन भन्दा पनि सन्चो नै छ, तर कति धेरै कलहरू अनि मेरो कजनहरूको, आन्टी मम्मी बाबाहरूको अनि आइरहेको छ कि, अनि कस्तो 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 चाहिँ हुँदो रहेछ, तर पनि केही छैन। अनि यो ब्ल्याकमा रहेछ हुपरले, कस्तो राम्रो हौ, क्वालिटी क्या राम्रो यार, साँच्चीमा मन पऱ्यो है। अस्तिको फर्स्ट लटको भन्दा सेकेन्ड लटको पो राम्रो छ क्या हौ। ल, thank you so much हुपरको भाइहरू। अनि म टिकटकमा पनि पोस्ट गरिदिन्छु, तपाईँहरूलाई पनि हेल्प होस् है। मेरोबाट पनि 10-15 जना, एटलिस्ट 10-15 जनाले अर्डर गरिदिनु भयो भने पनि भाइहरूलाई कति धेरै हेल्प हुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। अनि if you wanna buy यस्तो टाइपको ओभर साइज टी सर्टहरू, then मैले सिजलिङ रोहिणीको बोली अब कतिको पत्याउनुहुन्छ, मलाई चाहिँ क्वालिटी एकदम मन पऱ्यो होइन। अब धुँदा ओर्दा मेनली टी सर्टहरूको चाहिँ यहाँ माथि प्रायः गइरहेको हुन्छ, तर अहिले यत्तिकै कस्तो राम्रो लाग्यो मलाई, क्वालिटी राम्रो लाग्यो है। अनि प्राइस अनुसारको एकदमै राम्रो, तपाईँहरूले पनि लिन सक्नुहुन्छ। अनि यो त अब म भोलि पर्सितिर लगाउँछु। आज चाहिँ मेन चाहिँ I'm really excited for मेरो जिम वेयर। यस्तोवाला हाफ प्यान्टहरू पनि छ अर्कोहरू कि ब्ल्याकमा, तर त्यो सेम सेम। ए, यो लगाएर जानुपर्छ ल आज, नयाँ लुगा लगाएर जिम गर्न जानु कस्तो मजा आउँछ। यो पनि नयाँ त हो नि, यो र यो र यो लगाउँदा पनि भइहाल्यो नि होइन। म लगाएर देखाउँछु ल तपाईँहरूलाई। ल गाइज, मैले सबै ट्राई गरेँ, यो हाफ प्यान्ट पनि भयो, त्यो ब्रालेटहरू पनि भयो, तिनीहरू पनि भयो होइन, यो पनि भयो। योभन्दा अझ दुब्लायो भने चाहिँ नहुने रहेछ। यो पछाडि पनि ब्याकमा पनि भयो। टना टना। अनि यो पनि लगाउँदा पनि हुने रहेछ, त्यस्तो धेरै गरम त हुँदैन। गरम त हुन्छ कि, तर यो आनन्द एकदम शीतल क्या। यसको यहाँ यो थम छिराउने पनि रहेछ। अनि मेरो सुकेको एस भए पनि राम्रै देख्छ होला। नयाँ नयाँ नाना लगाएर जाने हो जिम। लु, तर यति साह्रो नै चाहिँ गर्नु पर्दैन, तर यो पनि लिएर जान्छु ल। जुम्बा गर्नुपर्छ मजाले। लु जान्छु अब, अनि उतै खान्छु, जाँदै जाँदै पनि बोल्दै बोल्दै जाउँ ल। अलराइट गाइज, म चाहिँ अब निस्केको। अम्बो दिउँसो त झन् हाम्रो प्यारी घाम त कस्तो हुनुहुन्थ्यो होला हौ, पुरै टलक्कै टल्किराख्नु भएको छ त मजाले। मम्मीले अघि दिउँसो कल गर्नुभएको थियो क्या, अनि त्यस पछाडि त्यस्तै अब आमा छोरीको लाइक बेस्टिज टक हुन्छ नि त, कुरा भयो भयो। अनि भन्नुहुँदै थियो कस्तो गर्मी छ, कस्तो गर्मी छ आज त भनेर भन्नु चाहिँ। त्यति बेला यहाँ चाहिँ फेरि शीतलै थियो क्या। अनि सिजलिङ भन्दैछ बाबुहरू होइन होला हौ। को अरे म, को हो म? सिजलिङ, सिजलिङ मात्रै, सिजलिङ रोहिणी होइन? अनि सिजलिङ रोहिणी होइन? ओइ त भिडियोमा आइस अरे, दुवैजना आयो, दुवैजना आयो। अब नि केटाकेटीहरूको एउटा कस्तो हुन्छ भन्दाखेरि नि, पहिल्यैदेखि म कहिले कहिले यो कुरा त भनिराखेको हुन्छु, पहिला हामी पनि स्कुलहरू पढ्दा, अहिले पो झन् केटाकेटीलाई अब यो सोसियल मिडिया, यो फोन, एभ्रिथिङ कस्तो फेमिलियर भयो होइन। हामी त त्यति बेला त फोन न सोन हो, अनि ब्ल्याकबेरी फोन पछि थियो। त्यो ब्ल्याकबेरी फोन भनेको चाहिँ अब धनी नि, ब्ल्याकबेरी फोन बोक्नु भनेको चाहिँ के हो त कि। अनि कोही टिभीमा लाइक त्यति बेला त भिजेहरूको टाइम हुन्थ्यो क्या, भिजे उयो पुरा चल्थ्यो है। अनि टिभीमा देखेको मान्छे यसरी कोही देख्यो भने पनि अम्बो क्या खतरा लाग्ने हामीलाई, कस्तो खतरा लाग्ने। स्कुलतिर कहिले कहिले भिजिट गर्न आउनुहुन्थ्यो नि, अम्बो यो त उहाँ त यस्तो पो हो त, उस्तो पो हो त भन्दै भन्ने क्या। अनि अहिले पनि केटाकेटीले त्यस्तै लाग्छ होला नि होइन। यहाँदेखि हाम्रो चाहिँ जिम चाहिँ वकिङ डिस्टेन्स 5 मिनट्स हो, सुई सुई हिँड्यो भने। तर म जहिले पनि यसरी बोल्दै बोल्दै गइरहेको हुन्छु। अब मेरो नयाँ लुगामा आज उफ्रिने हो। कति बज्यो? 6, ओ सरी, 4:53। गाइज, म चाहिँ यहाँ जिम आइपुगेँ होइन, तर यहाँ स्विमिङ क्लास पनि हुन्छ क्या बच्चाहरूको झुनासमा। तपाईँहरूको बेबीहरूलाई पनि स्विमिङ क्लास जोइन गराउनु चाहनुहुन्छ भने चाहिँ यहाँ हेर्नु ल। ओ हेलो, ऊ बच्चाहरू सबजना स्विमिङ सिकिरहेको छ गाइज। स्विमिङ टिचर हुनुहुन्छ, अन्त पेरेन्ट्सहरू आउनुहुन्छ, टाइम भए पछाडि लानुहुन्छ ऊ सबैजना। हेलो, अब हेरेर कस्तो खुसी लाग्यो हौ। हेलो, को अरे? सिजलिङ हो नि। ल मजाले सिक्नु ल। Thank you. खै एकचोटि स्विमिङ गरेर देखाइदिनु न अन्त। ए अब ल गयो गयो बेबी। ए ए ए वा गाइज हेर्नु, मलाई नि आउँदैन त्यसरी। वा नाइस, बाई बाई। केही पनि हुँदैन। ल गाइज, यी नआफिटमा राम्रो लाग्दैछ। अब यति भए पछाडि झन् पुरा नाचौँ न। आज डान्स हो म्याम, जुम्बा अस्तिकै है, फ्राइडेको वाला गरौँ ल, गरिसके पछाडि भेटौँ ल। गाइज डन विथ जुम्बा, जुम्बा हो हो हो, जुम्बा हो हो हो। अब केही खानुपर्छ अनि भरे जिम हान्नुपर्छ फेरि। अब यता जुम्बा अरे जिम साइडतिर आएको। गुरु के गर्दै हो अनि?
गुरु यहाँ एकछिन रेस्ट गरेको लास्टमा गर्मी छ।
रेस्ट गर्दै। म त हिजोको भ्लग पनि अपलोड गरेको छुइनँ हौ, थम्बनेल बनाएकै छुइनँ।
आज गर्ने होला नि त।
के खानु हुने अहिले ब्रेकमा?
ब्रेकमा अहिले एकछिन प्रोटिन सेक।
पोस्ट भनौँ, पोस्ट एक भन्छु ल।
ल कस्तो भयो तिमीलाई?
जुम्बा
देखिरहेको थियौँ मैले, यस्तै हेरेँ, तिमीले मलाई चिनेन होला होइन, उहाँ क्याफेबाट मलाई यस्तै हेऱ्यौ, चस्मा लाग्यो नि।
चस्मा लगाएको थिइनँ, देख्दिनँ क्या म।
त्यही भएर आफ्नै धुन लाग्दैछ, म पनि हेरिरहेको एकछिन बाटोमा।
अहिले चाहिँ यहाँ माथि रुफटपमा आएर बसिरहेको छु। अनि मैले एक पोस्ट एक भनेको छु, अनि ल्याइदिनु हुँदैछ, मतलब बन्दैछ तल। अनि सन्दीप दा र आयुष ब्रो पनि हुनुहुन्छ जिममा, अनि उहाँहरू पनि अहिले एकछिनमा आउनुहुन्छ। अहिले म चाहिँ यहाँ बस्दै गरेको। अनि विशाल दाले पनि कल गर्नुभएको थियो, म आउँदैछु हाङमा, कहाँ छौ भनेर भनिराख्नु भएको थियो। सबै अपडेट दिँदै गरेको क्या। अनि यहाँ म थम्बनेल बनाउँदैछु, थम्बनेल बनाएर पोस्ट गर्नुपर्ने हुन्छ। आज त गर्नु त गरेँ, तर अब एकछिन पछाडि अझै थम्बनेल, ए थम्बनेल अरे के बोल्दैछ यार सिजलिङ रोनी, my mind is not minding यार। सन्दीप दा आउनुभयो, यतापट्टि बस्नु न। आयुष ब्रो पनि आउनु भनेको थिएँ।
आयुषको सकिन लाग्यो होला, आम्मामा के साह्रो भिड के, मान्छेको चापले नै गरिब भएर सल्याक्क म त डेट होला जस्तो।
आम्बो झन् लास्ट चाहिँ झन् हजुर त 3 बजेदेखि नै झन् अघि त्यो आएको थियो नि, त्यति बेला त राम केटाकेटीको पनि फेरि छुट्टी, अनि स्विमिङ त्यत्तिकै क्लास, अनि स्विमिङ गर्ने त्यत्तिकै।
स्विमिङ र जिमले गर्दा त आम्मा जिम त प्याक।
अम्बो लु प्लिज सुरुमा डाइट आयो, खाऊँ न।
म चाहिँ यति चाहिँ खानु पऱ्यो।
म त खान्छु ड्याङ्को राम, विशाल दादा खानु।
खान्छु म, तर भुँडी आज हेभी नै भयो क्या।
के खाएर आउनुभयो?
त्यो अस्ति नै तिमी हामी ओभर भोक लागेको थियो आत्मरञ्जना पण्डाभित्र क्या।
जुङ्गा काट्ने बेला भएछ दादा। छ्या ल हो।
जुङ्गा होस् न हौ अलिक लामो, कपाल सँगसँगै हौ, कपाल सँगसँगै क्या।
होइन दादा, नो।
सेटिङ हान्नु पऱ्यो
अजीब दास्तां है ये,
मेरो त जुङ्गा नै फुल्नु थालेर खासै गर्नु थालेको, मैले त हल्का त राख्थेँ क्या,
कहाँ सुरु कहाँ खतम।
के भयो जुङ्गा त
हामीले। कस्तो आज गर्मी,
दादा उयो पानी पास गरिदिनुहुन्छ प्लिज।
कस्तो गर्मी भयो क्या आज।
हप्प हिजोभन्दा 3-4 डिग्री नै हाई भइरहेछ
आयुष ब्रो कहाँ जानुभयो?
होइन होला।
यसरी पो खाने हो त्यो धनियाँ त।
यति मात्रै खान्छु क्या, मेरो भुँडी अलरेडी डुम्म छ क्या।
ओके, म त गाइस सबै खान्छु चाट्टै। बिहान खाना खाएँ अनि
हिजो के गर्यौ?
दिउँसोभरि सुतेँ, अनि बेलुका मोमोहरू खानु गयौँ। स्याटरडे चाहिँ मेरो चिट डे हो नि त।
बङ हान्देऊ, रामेन सामेन पनि हान्यौ
रामेन त झन् 12:30 बजीदेखि सुरु भएको दादा, रातिको सुत्नु अगाडिदेखि।
दिउँसो? ए फ्राइडेको राति नै भएको?
फ्राइडेको राति, अब स्याटरडे भइसकेको थियो क्या बिहान।
असुल चाहिँ नछोडेको, स्याटरडे चाहिँ टेक आएको।
विशेष पनि कति बेला आउँछ कुनि।
7:30 बजी क्लोजै गरेर आउने होला। 7 बज्दैन, उज्यालै छ यार।
म अब इन्स्टाको रिल हेर्दै बस्छु।
नहान्ने वर्कआउट अहिले एकछिन नहान्ने।
अहिले हान्दिनँ नि, गाइज मैले टिकटक के के मेन्सनहरू हल्का रिपोस्ट गरेको छु, आफ्नो फोटोहरू हाल्नु भएको छ र केही हेरेको छुइनँ, केही हेर्नै मन छैन मलाई। किन भन्दाखेरि यति काम भएर बस्नु मन छ। 2 दिन 3 दिन भयो मैले टिकटकको फिड नखोलेको र प्लस स्क्रोल नगरेको। मै मात्र देख्छु आफैलाई, मै मात्र देख्छु। दामी क्या मजा आयो हो।
त्यो
त्यो नालीको चाहिँ
नालीको उनीहरूले हाल्छ त्यो त।
त्यो त उनीहरूले हाल्नु पऱ्यो नि।
दाइले त्यही कुरा गराएको छ। अनि यो पिचको चाहिँ म तिमीलाई त्यो दाइको क्युआर पठाइदिन्छु, अनि त्यो दाइकोमा हालिदेऊ ल। त्यो दाइले नै गर्ने रहेछ क्या सबै त्यहाँ।
आमा ल आयुष ब्रो, यहाँ राखिदिइरहेको छु यहाँ डाइट तपाईँलाई।
Thank you so much.
यो तिम्रो भयो क्या,
Welcome welcome. लु यहाँ
राहत भयो म।
यो तिम्रो लागि नि विशेष।
यस,
धन्यवाद दाजुलाई पनि।
यो चाहिँ कसको हौ?
यो त खोइ
कसको हो यो? मेरो होइन त्यहाँ।
अहिले भगवान कसम, म डेन्जर कसम खुवाउँछु।
होइन मेरो हो, मेरो। लु भयो त, लु आमामा कत्रो, लु मेरो मेरो सक्यो।
दामी जिउ बनाउँछ जस्तो लाग्यो।
छगु आएको छ अहिले?
कस्तो प्रोटिन क्रेटिन खाँदैछ के
छग्यो अघि आएर गरिसक्यो। गाइज यहाँ हाङ आउनु भएन दिउँसो मलाई किन किन कहाँ जानु मन छ भनेको, अनि त्यस पछाडि फेरि उयो गरेको, माइन्ड चेन्ज गरेको।
हो र? होइन, मलाई लास्ट अल्छी लागेको थियो, अनि तिमीलाई कहीँ जानु मन छ कि भनेर सोधेँ क्या।
अभियसली मन थियो, मैले के भनेको थिएँ, मलाई सुनसानतिर जानु मन छ।
अनि सुनसानतिर जानु मन छ अरे, अनि फेरि क्वेसन चाहिँ के भन्नु न, जाम न होइन क्या, तपाईँलाई अल्छी लागेको छ कि छैन अरे क्या। अनि मलाई त अल्छी लागिरहेको थियो त, अनि लागिरहेछ भनेको ल ल अरे फोन पो राख्छ फेरि।
अनि अब अल्छी लागेको, अब रिस उठ्यो, अब अल्छी लागेको मान्छेलाई जबरजस्ती चाहिँ कसरी लग्नु?
कस्तो रिस उठेको नि म त एकछिन त। अनि मलाई अल्छी लागेको थियो, अब त्यही कता गएर त फ्रेस हुन्थ्यो होला त।
त्यही
कस्तो खालको क्या, अब अल्छी लागिरहेको छ ल ल अरे प्लान त फोन राखिदियो क्या, ब्यालेन्स सक्यो। रिसै उठ्दो यार, कस्तो रिस उठेको नि म त।
रिस उठ्यो धेरै हाँगलाई पो होइन भनेको म चाहिँ नि कसैलाई अल्छी लागेको छ यताउति भनेको मेरो लागि जबरजस्ती हिँड्नु न भनेर
म अल्छी लागेर त्यो जोतको त्यो के अरे पेजको माथि जे पपअप हुन्छ त्यही कोरियन ड्रामा क्या, हिन्दीमा डबिङ पुरा हेर्दै बसिरहेको थिएँ अल्छी लागेर। अल्छी लागेको छ कहीँ जानु मन छ भनेर, कहीँ जाऊँ न टाइप्सको भन क्या। अनि तपाईँलाई अल्छी लागेको छ भनेर सोद्धा क्या फेरि मलाई। अनि मैले त अनि अँ लागेको छ।
त्यसरी होइन, अल्छी त अब्ब लागिरहेको छ नि ह्याङमा पऱ्यो, अनि ल ल भनेर मैले राखेँ।
अनि त्यो अल्छी लाग्नै नहुने मलाई अल्छी लाग्ने बित्तिकै तिमीले फोन राख्नुपर्ने।
होइन त्यस्तो उयोमा राखेको होइन नि त, म रिसाएको ओरेको केही पनि थिएन।
अँ म रिसाएको थिएँ नि त।
अनि भरे जिममा पनि भेट भइहाल्छ भने, अनि किन रिसाउनु भएको त अन्त?
मलाई त रिस उठिहाल्यो नि। अनि
रिसाउनु पो अरे,
उसलाई रिस उठ्दा चाहिँ कहीँ जानु मन छ कि भनेर मैले बुझ्नु अरे होइन। अनि मलाई पनि अल्छी लागेको छ भन्दाखेरि चाहिँ फोन राखिदिनु अरे फेरि।
त्यसरी भनेको होइन हौ हाङ। मैले भनेको चाहिँ अब ए अल्छी लागेको रहेछ, अब भरे जिममा भेट त भइहाल्छ भनेर ल ल भनेर राखेको क्या, त्यसरी होइन। अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ, तर मेरो साइडबाट होइन, उहाँको साइडबाट।
होइन तिम्रै साइडबाट हो।
म यो कुरा एउटा खतरा कुरा थाहा पाएर यहाँ मेरो दिमाग
5:55
आयो, तर अब त मलाई त्यस पछाडि त साँच्ची भनेको धन्न यो कुरा कन्फर्म भएछ कि अब मलाई त्यस्तो नराम्रो पनि लाग्दैन। मेरो माइन्डले प्रोसेसै गर्नु सकेन। आया गाइज अब एकछिनमा जिम हान्नुपर्छ, लाइन पनि गयो हो, बत्ती पनि गयो, अब आउँछ। कसरी कसरी गर्छ अरे जुम्बा?
गर्दै 1 2 3 4 5 6 गर्दै कस्तो हाँस उठेको नि होइन।
ओए हाँस उठेको रे।
हाङमाले त दामी जस्तो त यहाँ के भयो भन्नु पर्यो। तर त्यहाँ सबैजना राम्रो राम्रो नाच्नेहरू रहेछ कि, त्यही भएर तिमी टक खायो क्या, बुझ्यौ?
अनि होइन यस्तो हो क्या हाङ, त्यो जुम्बा फर्स्ट जुम्बा यहाँ त्यो डान्स चाहिँ सन्डे थर्सडे फ्राइडे गराउनुहुन्छ होइन, त्यो दिनमा फर्स्ट क्या। अब जुम्बा भनेको एक हप्ताहरू चाहिँ स्टेप उयो हेर्नु याद हुन्छ, त्यस पछाडि याद हुन्छ क्या डान्स गरिराख्ने मान्छेलाई। सुरुको दिन त के हो के हो नि स्टेप। अन्त हजुरले पनि त गिटार उयो गर्नु हुँदा अलिकति त त्यो पुरा गिटारिस्टहरूकोमा कान हो होइन भने सुन्नु बित्तिकै हो कि त्यो त तपाईँ एकदम you're very talented no, म त्यो लेभलको ट्यालेन्टेड छुइनँ।
हाम्रो त कान हो, सुन्नु बित्तिकै म त बजाइन्छु, जस्तो छ त्यस्तै बजाइन्छु। तिमी छौ यार, ट्यालेन्टेड छौ तिमी, छौ छौ तिमी, छौ तिमी,
होइन होइन हाङ, होइन होइन हाङ, सुन्नु न। औँला चाहिँ कस्तो अरे? औँला अघि देखाएको त्यस्तो होइन।
छौ तिमी। म किन देखाउँछु, म देखाउँदिनँ।
अघि म दिउँसो अलिकति कस्तो भएर आएको थिएँ कि अब त्यो कुरा कन्फर्म भए पछाडि त म त हाँस मात्रै उठिरहेको छ। एनिवेज त्यो कुरा जे जस्तो भए पनि अनि फर्स्टमा त के हो के हो नि, अब के गर्नु गर्नु हो। अन्त त्यो स्टेपहरू हेर्दा हेर्दै म्यामले गर्नुभएको थियो भिडियो, अनि स्टोरीको लागि भनेको त उहाँले पोस्ट गर्नुभएको रहेछ। केही छैन, मलाई म्यामको त ओभर फ्यान हो नि फेरि, अनि रिपोस्ट पनि गरेर गरेको थिएँ।
मैले त बाइकको त इएमआई नै बिर्सिआएँ क्या।
अनि आज त्यो जुम्बाको फेरि मेरो चाहिँ सेकेन्ड डे भयो।
अलि अघि चेक आयो कि 18,000 तिरेको के
अब भोलि पर्सि डिफ्रेन्ट डिफ्रेन्ट जुम्बा हुन्छ क्या, कहिले डम्बेलसँग, कहिले म्याटको, कहिले त्यो एउटै गराइराख्नुहुन्न क्या।
बाइक चाहिँ बिर्सिदिइआएको, बाइक पनि लैजा भन्नु होला लाग्छ नि त।
अनि अब थर्सडे र फ्राइडे हुन्छ, मजा आइरहेको छ। अनि उहाँहरूले भन्दै हुनुहुन्छ म घटिसकेँ अरे, तर वेट त त्यतिको त्यति छ।
घटिसक्यो होइन नि, किनभने वेट किन त्यतिको त्यतिकै छ भने तिम्रो त्यो फ्याटहरू बर्न भएर त्यो फ्याटको ठाउँमा चाहिँ मसल लाग्दैछ क्या, त्यही भएर चाहिँ वेट त्यतिकै त्यतिकै छ।
मसलमा Weight doesn't matter.
Weight doesn't matter, त्यहाँनिर चाहिँ मसल लागिरहेछ त्यो भएर।
तर त्यो आफैलाई थाहा हुन्छ। मलाई कतिजनाले भनिसक्नु भयो।
अब त्यो मसल चाहिँ कटिङहरू हुँदै जान्छ, अनि त्यो मसल कटिङ हुँदाखेरि चाहिँ तिम्रो वेट घट्छ क्या। तिमी 5'2 छौ भनेपछि तिमीलाई कति 53, 5'2 भनेपछि 53, 54, 54सम्म ठिक्क हुन्छ।
54सम्म भयो भने चाहिँ दामी हुन्छ। त्यसको लागि त अझै म 4 केजी घट्नुपर्छ, अहिले 58 छु।
केही छैन, you're very close, no worries.
यस, हजुर चाहिँ कति हुनुहुन्छ?
म चाहिँ यहाँकोमा चाहिँ जहिले छैन, यहाँ जहिले जोख्छु कि 71 र 70 मात्रै देखाउँछ क्या यहाँनिर, तर अरू जहाँ पनि जोख्नुपर्छ 67 मात्रै देखाउँछ क्या।
सुगर छ कि छैन यहाँ? खै उयो
अब मन्जुश्रीमा पनि जोखौँ न एकचोटि, 67 हो क्या खासमा चाहिँ म।
छैन होला सुगर।
सो यहाँकोले धेरै देखाउँछ, छैन छैन, हेत्तेरिका ओए झुटो कसम नखा है अहिले फाल्दैन।
के अरे? छ, कसम छ, कसम छ। झुटो कसम खाएको होइन हौ हाङ।
चुप चुप,
ल हाम्रो फ्रेन्डसिपको कसम, हाम्रो फ्रेन्डसिपको कसम छ।
यसले झुटो कसम खायो यसले।
ओइ कसम। यहाँ चाहिँ डाइट बिगार्ने अन्त ब्याड हुने ब्याड स्टुडेन्टै हाङ हो क्या।
गुरुलाई नै काँधमा हालेर स्क्वाट हानिदिइरहेको हुन्छु जक्सनमा, अनि जक्सनमा कस्तो हुन्छ
हिजो मजा आयो, भ्लग बनाउनु भएन हिजो?
ए बनाएन।
सबैले बनाइराख्नु भएको थियो नि त। तर
मलाई क्या अल्छी लाग्यो क्या, मैले किनभने त्यहाँ भ्लग किन नबनाएको, म एडिट गर्नुपर्ने छ क्या।
हजुरको त अस्तिको पनि त थिएछ। हामीले पान खाएकोहरू त गर्नु भएन त।
ला त्यो त ओजोमा छ त।
क्यामेरामा छ है, त्यसलाई एड गरिदिनु न, किन भन्दाखेरि भ्युवर्स पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
ओजोमा छ, ओजोमा छ त्यो, तिमीले हालिसक्यौ नि त, बासी भयो डिलिट हानिदिन्छु सबै।
अनि तपाईँले अर्कै अर्कै के के क्लिपहरू खिच्नु भएको छ नि त। कहाँ एउटा पान खाएको त सेम छ, पान खाएको मात्रै त सिमिलर छ।
मैले पहिला फेरि खाएको पान भन्नु पर्यो अब। भोइस ओभर ला त्यहाँ थाहा पाएँ यार फेरि।
अहिले हो आफै भन्दा खाऊँ न पान अहिले जाँदा प्लिज, म खान्छु नि।
तेरिका
सुगर हौ।
यत्रो वर्कआउट गर्नु अरे नि पान खानु।
अस्ति आफै उहाँले नै भन्नुभएको, अहिले चिनीवाला, चिनीवाला चिनी छैन कसम, लु हाङमाको कसम छैन भन्नु।
त्यो भनेको त अब महिनामा एकचोटि। ए चिनी कहाँ छ अहिले? छैन छैन, चिनी छैन यहाँनिर, कसम छैन।
जिम गरेपछि डाइट, यो चाहिँ लेग भइहाल्यो,
मिस हजुरलाई है यो चाहिँ
अनि यो चाहिँ ब्रेस्ट भयो। कत्रो हौ बे, म त सक्दिनँ रहेछ आज त खानु। मैले अघि नै पोज ओभर खाएको नि त।
होइन, कोही कोही बेला चल्लाको जस्तै हुन्छ, कोही कोही बेला टर्कीको जस्तै हुन्छ। आज चाहिँ ठुलो रहेछ नि।
यो चाहिँ अस्ट्रिचको हो नि त।
कौवा बिरयानी टाइपको क्या।
तिमीले दिएको अचारसँग त एभ्रिडे खान जान्छु नि।
थाहा छ
ए देख्छौ ब्रडकास्टमा सधैँ पोस्ट गर्छु नि त, क्या मजा आउँछ।
हेरेर हुन्छ।
फेरि गुलियो सागुहरूलाई मन पर्दैन रहेछ होइन, मलाई त मनपर्छ फेरि, म त खाएको खाएँ। त्यहाँ उयो हो नि, सक्खर हालेको नि।
अँ, सक्खर।
ए कस्तो मिठो। आन्टीलाई ए हो
मम्मीले सोध्दै हुन्थ्यो कस्तो लागेछ भनेर भन्दै।
ब्रोडकास्टमा कोही कोही बेला अनएक्सपेक्टेड आउँछ नि, थाहा छ छैन?
भनेन आन्टीलाई, आन्टीलाई भन है। अँ तपाईँले ठिकै छ त।
अनएक्सपेक्टेड आउँछ नि के के
म आफै छक्क परेर ला मैले के पोस्ट गरेँ भने यसो ए हाङले रहेछ भनेर छोडिदिन्छु। अस्तिको थाहा छ तपाईँले प्र्याङ्क गर्नुभएको है, त्यो लोड नहुनेवाला पिक्चर होइन?
होइन, मैले पठाएकै हो।
हाउडेको ल तपाईँकोमा देखाउनु त हाउडेमा।
हो, म पूर्ण अनि मिलन थियो कि हामीले गएको चाहिँ पठाएको थियौँ, तर त्यहाँ गएन रहेछ, नेटवर्क इस्यु होला।
ए हो
स्याड भएर म त्यो यहाँ माइक लाएर डेफिनेसन दिँदै बस्ने खालको चाहिँ होइन, जाने पड्काइदिइहाल्ने। राईको बच्चा हो, राईको बच्चा, के सोचेको
कहाँ माइक लगाएर रे
यहाँ माइक लाएर गर्ने, म त गएर पड्काइदिइहाल्छु,
कसो पड्काइदिन्छु भन्नाले? तपाईँ भनेको you're a man हो नि त, that's why
कुटिदिइहाल्छु। अनि alpha भन्नु बिर्स्यो अलिक, स्याबास।
alpha man, त्यही भएर त there is a difference in being one and plus र म्यान हुनुमा।
कन्ट्रोल गरेको सकिनँ क्या।
अघिसम्म मेरो नि भ्लग स्टार्ट गर्दा आफै कस्तो भइरहेको थियो, तर भ्लग त
पानी खाँदा हुन्छ, पानी खाँदा हुन्छ।
राम्रै हुन्छ।
गर्नु पऱ्यो। बिचरा कतिजना त मेरो भ्लग नहेरिकन खानै खानुहुन्न भनेर मलाई थाहा छ। 12 बजेहरू चाहिँ खाना खाएर
ला त्यो चाहिँ हल्का जुठो थियो। माया बस्यो तिम्रो, माया बस्यो अहिले।
कसको तपाईँको? तपाईँ अलग खानुहुन्छ।
तपाईँहरूको माया बसलाई
मैले वाममा गरेर खाएको थिएँ मैले।
जस मेरो युट्युब फ्यामिली अब चिल है, त्यसै मासु खानुपर्छ। म पनि त्यस्तो पुलाउको फ्यान होइन त्यस्तो धेरै।
म औँसी पूर्णिमामा चाहिँ खानु पाइन्छ कि, अनि ओभर स्पेसल लाग्छ क्या पुलाउ भन्ने बित्तिकै, पुलाउ आलुदम भन्ने बित्तिकै क्या।
हजुर,
बिरयानी मन पर्दैन,
त्यो त क्याजुअली सधैँ फ्रेस
बिरयानी त म I hate biryani.
Diet पनि टन्नै भयो।
कसलाई छ।
गाइज अब हाम्रो झुनासमा चाहिँ मिस्टर झुनास यो फिटनेसको सबै हुन लागिरहेको छ नि त कि। अनि Men's physics mister झुनास होइन हौ, मिस्टर झुनास भने मैले मेन्स फिजिक्स हुन लागेको छ नि त कि।
Men's physique.
अब तर त्यो बादमा कहिले हुन्छ त्यो हामी भन्छौँ, तपाईँहरूलाई भ्लगमा अपडेट दिँदै नै गर्छौँ। अनि ह्याङ पनि भिड्नु हुने अरे के होइन, कसरी हुने अरे फर्स्ट?
सबैलाई धम्काइसकेको छु त्यहाँ नगर भनेर, सबै मानिसकेको छु। एक दुईजना इटुहरू छ कि यहाँनिर, भाइरसहरू एक दुईजना।
जसरी पनि तपाईँ फर्स्ट हुनु पऱ्यो होइन, फर्स्ट चाहिँ को?
होइन सेकेन्ड हुनु पर्यो म चाहिँ, ऊ ब्लडी हो नि फर्स्ट त, सेकेन्ड हुनु पर्यो क्या।
हेरौँला त्यति बेला कसले जित्छ, हेरौँ।
तपाईँ पनि गर्नुहुन्छ?
भिड्नुहुन्छ नि हाम्रो सन्दीप दाम्बो।
भिड्नु पऱ्यो नि यत्रो
जज
बिहान पनि रहेछ नि है, तर गाइजहरू
छ त
अनि जज चाहिँ कसले गर्नुहुन्छ?
मैले झुनासको उयसमा देखिरहेको थिएँ, स्टोरीमा
है 10 त
मन्नु अरे हौ, मन्नु।
देखिरहेको थिएँ। जज त मन्नु भन्नुभयो
मन्नु भन्नु।
मणि चाहिँ बुढो दाइ हुनुहुन्छ एकजना।
हो, एकदम एकदम है।
तपाईँ चाहिँ पार्टिसिपेट गर्नुहुन्छ?
उयसमा देखेको थिएँ हौ मैले, झुनासमा मेन्सन गर्नुहुन्छ नि त्यहाँ
पार्टिसिपेट गर्छु
अँ, त्यही दाइ हो।
देखेको थिएँ।
कि नगर्नु तपाईँ भन्नु त, भन्नु है तपाईँ।
तपाईँको चोइस।
हाँङ क्या फ्लड गरिराख्नु भएको छ,
ल हेर फेरि फ्लर्ट पो, मैले तपाईँलाई फ्लर्ट गरेको भन्नु त। अब पोलाइटली बोल्दाखेरि फ्लर्ट हो भने ठिकै छ, मैले हो फ्लर्टै गरेको।
जिस्किन पायो।
पोलाइटली बोल्नु बित्तिकै फ्लर्ट भनिहाल्छ क्या फेरि।
Flirt in a good way हौ।
Flirt in a good way. तपाईँलाई फ्लर्ट जस्तो लागेको छ? छैन होला नि है।
ल गाइस अब चाहिँ निस्किनुपर्छ। विशेष आऊ हाङ जाउँ। त्यसो गर है गाइजहरू। तल मैले मेरो काउन्टरमा आया मेरो थाहै गयो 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 मन मन होइन, गयो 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 मेरो मेरो थाहै गयो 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 गई गयो। आया मैले आज के हाने यार, ओ ग्लुजको अघि के गर्दा पो सडक्क भएको थियो। आया लेफ्ट साइडको चाहिँ दुख्दैछ। ए मेरो सामान छोडेको छु कि, सामान चाहिँ भोलि मैले अस्ति कोमा मेरो दिदीहरूलाई सामान किनेको थिएँ नि, अनि भोलि हालिदिनु पऱ्यो भनेर पर क्याफेमा छोड्छु। सेन्जो छनु त यहीँ छ। सेन्जो यहाँ मेरो सामान छ लिएर गए ल। कसको चस्मा पनि छोडेछ, लिएर गएको है बहिनी, गएको है गाइजहरू। एक्वेरियम मलाई कस्तो एक्वेरियम राख्नु मन छ कि घरमा, तर कहिले यिनीहरू गर्मीले नै मर्छ, अनि फेरि एनी टाइम उयो चाहिन्छ, घरि लाइन जान्छ, घरि के मर्छ माछाहरू यत्तिकै। हेर्नु न मलाई क्या कस्तो पिस, कस्तो त्यो एक्वेरियम हेरिराख्दा मलाई कि क्या पिस फिल हुन्छ कि भएको हो। मलाई त के के हुँदा हुँदा त्यो हुन्छ नि छुट्टै छुट्टै के के हुन्छ हुन्छ हौ। आया मेरो फिला त साँच्चीकै दुख्यो त। हो है साथीहरू, मन दुख्नुभन्दा त पनि जिउ दुखेको राम्रो, फिलाहरू दुखेको राम्रो, त्यो पनि वर्कआउट गर होइन भनेको। त्यसरी त उयो भएको छैन कि, तर आप्पो चाहिँ ठिक छ। यो तान्नु त, तान्नुहोस् त।
अल्फा मेललाई हराएको।
अल्फा मेललाई अराउँदा के हुन्छ र मतलब?
डोगेश भाइ, डोगेश।
अब एकछिन क्याफे जानु पऱ्यो गाइस, यो सामान पनि त्यहाँ छोड्छु। भोलि मेरो एउटा सामान फेरि पिङ्क स्टेसनबाट आउँदैछ, अनि त्यहाँ आउँदाखेरि जो डेलिभरी गाई आउनुहुन्छ नि उहाँले लगेर जानुहुन्छ। को आयो यहाँ फेरि क्याफेमा?
होइन दा, ठिक छ।
ठिक छ, कपाल मिलाउ ऊ।
कपाल मिलेको छैन हौ।
गाइस उसको त फेरि कपाल त मिलाइहाल्छ है होइन, खुसी खुसी त हुनुपर्छ नि।
भ्लगमा सामान पुऱ्याउन आउँदा अनि कहिले कहिले त भइहाल्छ नि, तिमी स्याड हुँदैनौ?
अघि स्याड भइरहेको थियो क्या। हुनु त हुन्छु तर पनि
चुरोट माग त एक प्याकेट सूर्य चुरोट माग त, नखाए पनि।
तर के भनौँ, तिमीलाई स्याड हुँदा चाहिँ संसारको सेकेन्ड नराम्री देख्दो रहेछ,
भनेपछि म खुसी भइराख्नु पऱ्यो है।
खुसी हुँदा चाहिँ संसारको फर्स्ट राम्री क्या।
कमेन्टमा पनि आएको थियो क्या, के भन्छ खगेनले हाम्रो बहिनीलाई, खगेन भाइले हाम्रो बहिनीलाई कति खुसी बनाएको, हँसाइराखेको भनेर। उसले ऊ साँच्ची भनेको कि गाइज आउँछ होइन, के र के जिस्काइ बस्छ होइन, हाँसिरहेको हुन्छु क्या। अहिले पनि हेर्नु अब पुरै।
म आएर होइन, अब यस्तो हो, अब म चाहिँ साथीहरूलाई स्याडै देख्नु सक्दिनँ क्या, होइन दाइ?
अँ हो
अब स्याड देख्ने बित्तिकै हँसाउनु मन लागिहाल्छ क्या, त्यही भएर होइन दाइ?
ओ तिमी आफै चेयरफुल चार्मिङ छौ नि त, चार्मिङ।
तर लाइभ चाहिँ के गरेको त्यहाँ प्ले गरिदिएर क्या गेम खेलिदिइरहेछ
त्यो त यत्तिकै छोडिदिइरहेको
लाइफ त हुँदै पर्यो फेरि अरूको
यहाँ।
होइन। राति अब दाइ कहिले हो, पर्सि? दाइ त राम्रो खेल्नुहुन्छ नि।
होइन, ब्याड स्टुडेन्ट चाहिँ भनेको हौ।
ए बाई बाई।
ल बाई बाई, ल सी you tomorrow. ल
मेरो भाइ। ओके दा।
Ayush bro Good night.
Yes. Okay, good night.
अँ भोलि भेटौँ ल।
See you tomorrow. Okay, bye bye.
हस्, कति बजी आउनुहुन्छ भोलि जिम? आजकै टाइममा?
जिम त not sure, तर मेबी भने आजकै टाइममा होला।
ए ल ल जस भोलि भेटौँ। ल भोलि भेटौँ ल, बाई।
अनि म भन्छु।
हस् हुन्छ, हस् भन्नु न।
हस्, ओके।
गाइस अब हामीले चाहिँ मलाई घर पुऱ्याउँदै हुनुहुन्छ। ठ्याक्क विशाल दादा र भाउजू पनि आउनु भएको थियो।
ओए मर्लास है, ओए ओए मर्लास है, माछी मर्लास है, ओए बेलैमा फेरि चिके फेरि अहिले फेरि बेलैमा अहिले चिके चना चिउराको व्यवस्था होला नि फेरि।
आई सन्चै हुन्छ? हिजो पनि भेट भएको थियो है।
दायाँ बायाँ हेर्नु पर्दैन अहिले चिके, अहिले चिके अन्डीमा चिकेहरूलाई अहिले बाट चना चिउराको व्यवस्था होला है केटा हो।
दादा र भाउजू पनि आउनुभएको थियो अनि सँगै निस्किँदैछौँ, चारैजना पुऱ्याइदिनुहुन्छ मलाई। अनि हिजो पनि भेटेको थिएँ दाइलाई त मैले।
दाइ होइन, मेरो साथी हो। ए दाइ नै हो,
मेरो दाइ हो नि त।
तिमी त बच्चा त हो, सानो त हो, मेरो भाइको पनि बहिनी भनेपछि।
Hello bye bye Hang, see you tomorrow, back to tomorrow.
Bye bye, see you tomorrow, see you tomorrow.
दादा र भाउजू पनि
हल्का यसो
हल्का यसो फेरि जिम सिम जानुभयो पछाडि त प्याक स्याक सब आउँछ नि फेरि। भाउजू चाहिँ यहाँभित्र बसिराख्नु भएको छ है हाम्रो भाउजू।
आउँदैछ होइन, गर्मी भएर क्या अघि सर्ट
ननिस्किनु भाउजू, ननिस्किनु। मै नि हावा हावा खाएर है बेलुका बेलुका त जहिले प्यारी भाउजू रातो रातो केले रातो देखेको?
दाइको परेटी कसेर बस्छ।
ए यसरी कम्पिटिसन हुन्छ।
पख न यत्तिको।
दादाको चाहिँ कहिले रे?
मेरो अब 2 महिनामा चाहिँ यति निखार्ने सोच छ होइन।
2 महिनामा त नभनौँ होला हौ दादा।
बिल्ला गर्छ है, यस्तो त छ नि दाइकोहरूको बिल्ला यस्तो हुँदा कस्तो होला रे।
दादाको तर चेस्टको चाहिँ गरिराख्नु भएको छ नि त है।
चेस्ट चाहिँ फेरि दामी आइसक्यो दाइको फेरि।
साथीहरू थाकेँ नि, थाकेँ म त, थाकेँ, थाकिसकेँ म, थाकिसकेँ। अब चाहिँ चट्ट फ्रेस भएर सुत्नुपर्ने हुन्छ। आजको भ्लग त मैले धेरै गरेको छुइनँ जस्तो लाग्छ, मार्नुहुन्छ फेरि। अलिकति सर्ट एन्ड स्विट कहिले कहिले पोस्ट गरौँ भने पनि भ्लग छोटो भयो अलिकति लामो हाल्नुहोस् भनेर भन्नुहुन्छ। सो बिहान बिहान छिटो उठेर यताउता गरेँ भने कन्टिन्यू गर्छु, नत्र भने यहीँ मस्त होला जे होला।